पर्यटकीय सहर भएकै कारण भक्तपुरले छुट्टै पहिचान बोकेको छ। यति बेला फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि राजनीतिक दलहरू चुनावी मैदानमा होमिएका छन्। निर्वाचनका लागि मुख्य राजनीतिक दलले घोषणापत्र भन्दा पनि प्रधानमन्त्रीका उम्मेद्वार घोषणा गरेर मैदानमा उत्रिएका छन्।
भक्तपुर भन्ने बित्तिकै एउटा लाइभ म्युजियम भनेर हाम्रो परिकल्पना हुन्छ, सबैले त्यही अनुसारले आफ्नो प्लान राख्नुहुन्छ। तर अहिले चुनावी यो उसमा माहौलमा चाहिँ यो खालि कस्तो भनेपछि आफ्नो लिडरलाई जिताउने, तर त्यो जिताउने के कस्टमा भनेपछि अब यो एजेन्डाहरू सबै चाहिँ उहाँहरूले बाइपास गरेर।
त्यसका लागि विभिन्न कार्यक्रमहरू ल्याउनु पर्ने पर्यटन व्यवसायहरूको माग रहेका छन्। भक्तपुरका किसानहरूले पनि राजनीतिक दलले घोषणापत्रमा भने बमोजिम कुनै काम अघि नबढाउँदा किसानहरूको समस्या जिउका त्यु रहेको गुनासो गरेका छन्। समयमै मल खाद नपाउनु, गुणस्तरीय बिउ नपाउनु र सरकारले वितरण गर्ने अनुदानमा पनि व्यक्ति हेरेर वितरण गरेका कारणले गर्दाखेरि वास्तविक किसानहरू मारमा पर्ने गरेको किसानहरूको गुनासो रहेको छ।
चुनावभन्दा अगाडि नै किसानहरूलाई चाहिँ के के गर्न सकिन्छ त्यो चाहिँ उहाँले सार्वजनिक गर्नुपर्छ र किसानहरूलाई चाहिँ मन चाहिँ जित्नुपर्छ उहाँहरूले।
छैन, केही हुनेवाला छैन। जो आयो नि त्यस्तै हो, जुनै जोगी आयो नि कानै चिरिया भने जस्तो, जुनै आयो नि त्यही हो, आफ्नो मतलब साध्य गर्छन्।
हामीले भक्तपुर घुम्न आएका आन्तरिक पर्यटकहरूलाई समेत सोधेका थियौँ।
घोषणापत्र सार्वजनिक नहुँदाखेरि चाहिँ उनीहरूले विगतमा गरेको काम हेरेर नै भोट हाल्ने हो, त्यहाँभन्दा अरू कुनै विकल्प छ जस्तो मलाई लाग्दैन।
अब हामी जनताले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अब जुन हामीलाई भोट माग्न आउनुहुन्छ नि नेताहरू, तिनीहरूलाई तपाईँको कार्ययोजना के हो त, तपाईँले भोलि के गर्नुहुन्छ भनेर त्यो उहाँहरूको घोषणापत्र मागेर मात्र भोट दिन भन्छु म त।
तर मुख्य राजनीतिक दलहरूले भने घोषणापत्र भन्दा पनि प्रधानमन्त्रीको उम्मेद्वारलाई मुख्य एजेन्डा बनाएर चुनावी मैदानमा उत्रिरहेका छन्। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।